हामी काम गर्ने मान्छे हौँ र काम गर्छौँ। बाटाघाटाको निर्माण, पुलको निर्माणदेखि लिएर अस्पतालको निर्माण, विकासदेखि लिएर शिक्षा क्षेत्रमा अहिले थुप्रै विश्वविद्यालयहरू बनेका छन्। राजतन्त्र खास गरी पञ्चायतकाल ढालेपछि विकासको बल्ल लहर सुरु भयो। राजतन्त्र ढलेपछि त्यसपछि विकासको रफ्तार गयो। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई यो खुसी सेयर गर्न चाहन्छु कि तपाईँहरूले यहाँ परवानीपुरमा आफ्नो प्रशासकीय भवन गाउँपालिकाले बनाएको छ। म प्रयासका लागि यहाँका अध्यक्ष, उपाध्यक्ष लगायत वडा अध्यक्ष, सदस्यहरू सबै, यहाँका जनप्रतिनिधिहरू सबै र यहाँका स्थानीय पार्टीहरू, लोकल पार्टीहरू र सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामीलाई अहिले काठमाडौँ जानुपर्नेछ। फेरि काठमाडौँको वेदर पनि त्यति राम्रो छैन भन्ने सुनिएको छ। हामीले ढिलो गर्न पनि भएको छैन। आज मैले धेरै कुरा भन्नु पनि छैन, फेरि आज नै सबै कुरा सकेर वीरगञ्ज नआउने गरी, परवानीपुर नआउने गरी त सकेर जाने कुरा पनि भएन। त्यसकारण फेरि पनि म यस ठाउँमा आउनेछु, तपाईँहरूसँग भेट।